कहिले पनि नफर्किने गरी। हजुर, उहाँ एकदमै भावुक पनि हुनुभयो, किनभने कुनै पनि चिज कहिले पनि नफर्किने गरी सदा सदाको लागि जाँदैछ, टाढा हुँदैछ, बिदा हुँदैछ भने पक्कै पनि दुःख लाग्छ। फेरि फर्किने आशा छ भने फेरि भेटौँला भन्ने एउटा मनभित्र लाग्छ, तर ऊ सधैँ सधैँको लागि बिदा भएर जाँदैछ भने, बिदा हुँदैछ भने पक्कै पनि दुःख लाग्छ सबैलाई, होइन?
राखेको त्यो पिलरहरूको त्यो माथिबाट चाहिँ हामीले गमला बनाएको थियो, त्यो झार उम्रेको रहेछ क्या। त्यो बर्सातले उम्रियो, उकाल्नलाई छोरी मान्छे त्यो ठाउँमा चढ्न सकेन। अनि अब कर्मचारीहरूलाई त्यो भन्न पनि अलिकति त्यो कहिलेकाहीँ त्यस्तै हुन्छ नि त, झार यति लामो लामो झरेको रहेछ। मलाई चाहिँ म आफ्नो मेहनत परेको छ त्यहाँ धेरै भनेर चाहिँ मलाई चाहिँ एकैचोटि रिस उठ्यो। ओहो, यत्रो धेरै पर्यटक घुम्न आउने ठाउँ यहाँ होइन, यसरी झारहरू राख्यो भने त सरसफाइ गरेन भने त पर्यटकले के कसरी के को आधारमा सुन्दरता छ भनेर चाहिँ घुम्ने भन्ने हिसाबले मैले चाहिँ काउन्टरमा गएर चाहिँ त्यहाँ कर्मचारी बहिनीलाई भने होइन। मैले त्यसो भन्दाखेरि चाहिँ अनि पैसा लिनु मात्रै आउँछ शुल्क, सरसफाइ गर्नु चाहिँ आउँदैन भन्ने खालको त्यो रुखो कर्कश आवाज गयो कि मेरो चाहिँ। यस्तो मात्रै लिने, अब यस्तो भन्छौँ नि त, यस्तो लिन चाहिँ जान्ने। अनि यही पार्कलाई सरसफाइ गर्नको लागि त्यति लामो झार लहराहरू झुन्डिरहेछ, त्यसले एकदमै अशोभनीय देखाइरहेछ गेटलाई भनेर रिसाएको देखेर त विजय भाइले त दिदी त्यस्तो नगर्नु न, त्यसो नगर्नु न, म सफा गर्छु, म सफा गर्छु भनेर त त्यो गेटमा त ढ्याङ ढ्याङ ढुङ ढुङ जुत्ता खोलेर त कति छिटो कति छिटो सही सुई सही सुई चढेर मैले भिडियो पनि हालेको छ, त्यो भिडियो पनि मसँग छ होइन।
ए अँ, ए गेटमा फुत्ता फुत्ता चढिहाल्नु भयो।
म त्यो रिसाउनु थालेपछि उसलाई मन परेन, उनीहरूले दुःख गरेको ठाउँ हो। अनि यो झार उम्रेपछि मन परेन दिदीलाई भन्नु, म खेलौँ भन्यो, नगर्नु नगर्नु, यहाँनिर कर्मचारीहरू हुनुहुन्छ भने के को जुत्ता खोलेर त चढिहाल्नु भयो, एकै दुई सय सुई बाद साटछुट गरेर झ्यामझुम उखालेर त्यो भिडियोहरू पनि मैले सामाजिक सञ्जालमा नै हालेको थिएँ।
साटसुट पारिहाल्नु भयो।
त्यो उखेलेर टाकटुक चिटिक्कै पारेर कति सरल तरिकाले ओर्लिनु भयो, कति सरल तरिकाले चढ्ने हुन त अब। अनि मैले भने आमामा सगरमाथा त त्यसो चढेको होइन रहेछ नि, यस्तो चुस्त यस्तो फुर्ती होइन भन्ने खालको कुराहरू गऱ्यौँ। अनि सोहोर सार त्यो झारहरू सबै पारेर डस्टबिनमा पारेर पुरै दिनभरि घुम्यौँ हामी होइन। धेरै मेमोरीहरू छ क्या यस्तो चाहिँ। ल अब
त्यस्तो आज है एकदमै यो दुःखद घडीमा छौँ आज हामी, होइन?
हजुर हजुर।
भर्खरै हिजो अस्तिसम्म बोलिरहेको भेटिरहेको मान्छे आज चाहिँ हामी यसरी अन्तिम बिदाई गर्दैछौँ। कहिले।